पहिरोका कारण ताप्लेजुङ सङ्खुवासभा 5 थरमा 34 जना बेपत्ता। लगातारको वर्षाका कारण उद्धारमा समेत कठिनाई भइरहेको गृह मन्त्रालयको भनाई। चार पार्टीको मोर्चाबन्दी सहित समाजवादी मोर्चाको घोषणा गरिँदै आलो पालो नेतृत्वको सहमति, 54 सांसदको मोर्चा सदन र सडकमा एकताबद्ध हुने। अमेरिकी विदेश मन्त्री ब्लिङ्केनको चीन भ्रमणका क्रममा ताइवानबारे महत्वपूर्ण संवाद जारी, तनाव अन्त्य गर्दै स्थिर संवाद स्थापनाका लागि पहल प्रयास। र स्पेन युइएफए नेसन्स लिग फुटबलको उपाधि जित्न सफल, क्रोएसिया पेनाल्टी सुट आउटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
पूर्वी पहाडी जिल्लामा आएको बाढी पहिरोका कारण जनजीवन कष्टकर बनेको छ। ताप्लेजुङ सङ्खुवासभा 5 थरमा 34 जना बाढी पहिरोमा परी बेपत्ता भएका छन्। लगातारको वर्षाका कारण सङ्खुवासभाको होवा खोलामा हराइरहेका 18 जनाको खोजीमा समस्या भएको छ। लगातार पानी परेको र कच्ची सडक अवरुद्ध भएकाले उनीहरूको खोजीमा कठिनाई भएको प्रहरीले जनाएको छ। शनिबार राति आएको बाढीले बगाउँदा सङ्खुवासभामा मात्र बेपत्ता हुनेको संख्या 21 पुगेको छ। बाढीले बगाउँदा 5 खपन 9 का सन्तोष राईको मृत्यु भएको छ। बाढीले चैनपुर 4मा निर्माणाधीन 6 मेगावाटको सुपर होवा हाइड्रो पावरका 18 जना सम्पर्क बाहिर छन्। डीएसपी वीरेन्द्र गोदारका अनुसार सभा पोखरीमा 2 र नुन ढाकेमा 1 जना बेपत्ता भएका छन्। चैनपुर नगरपालिका 4 र 5 खपन नगरपालिका 9मा गएको पहिरोले खोला थुनिएपछि आएको बाढीले बगाउँदा ठूलो जनधनको क्षति भएको हो। बाढीले चैनपुर 4मा निर्माण भइरहेको सुपर होवा हाइड्रो पावरमा पूर्ण रूपले क्षति पुगेको जिल्ला प्रहरी प्रमुख डीएसपी वीरेन्द्र गोदारले बताउनुभयो। बाढीले 5 खपन र चैनपुर जोड्ने मोटरेबल पुल पनि बगाएको छ। खोला किनार क्षेत्रमा 8 घर बगाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
यस्तै ताप्लेजुङको सिदिङवा गाउँपालिका 6 मेहेलेका 30 वर्षीय गणेश तामाङको पहिरोमा पुरिएर मृत्यु भएको छ। पहिरोमा पुरिएर ताप्लेजुङमा मात्र 9 वर्षीय बालक सहित 4 जना बेपत्ता भएका छन्। त्यस्तै पहिरोमा पुरिएर 2 जना गम्भीर घाइते भएका छन्। उनीहरूको अवस्था गम्भीर रहेको हाम्रा सहकर्मीले जनाएका छन्। हाल वर्षा भइरहेको र बाटो समेत बिग्रिएकाले पहिरो प्रभावितलाई सुरक्षित स्थानमा सार्न कठिनाई भइरहेको सिदिङ्गवा गाउँपालिकाका उपाध्यक्ष कृष्णकुमारी कडेरियाले बताउनुभयो।
पाँचथरमा अविरल वर्षाका कारण गएको बाढी र पहिरोले पुर्याएको क्षतिको विवरण आउने क्रम जारी छ। बस्ती नजिकै गएको पहिरोका कारण जिल्लाको याङ वरक 1 मातिनका स्थानीय घरमा थुनिएका छन्। स्थानीय फेदी खोलामा आएको बाढीसँगै पहिरोको जोखिम बढेपछि उनीहरू सुरक्षित स्थानमा जान सकिरहेका छन्। जोखिममा परेका 9 घरका 9 जनालाई हेलिकप्टर झिकाएर सुरक्षित स्थानमा सार्ने प्रयास भइरहेको पाँचथरका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक हरि खतिवड़ाले बताउनुभयो। बाढीमा परेर बेपत्ता भएका 5 मध्ये एकजनाको शव भेटिएको छ। एकजनाको उपचारका क्रममा मृत्यु भएको छ। बाढीले 32वटा घरमा क्षति पुर्याएको छ। ठाउँ ठाउँमा 7वटा झुलुङ्गे र 6वटा पक्के पुल बगाएका छन्। पहिरोले मेची राजमार्गको हेवा खोला र तमोर करिडोरको बेली ब्रिज बगाएका कारण पाँचथर र ताप्लेजुङ जिल्लाको सडक सम्पर्क टुटेको छ। ती स्थानमा राहत पुर्याउन समेत कठिनाई भइरहेको छ।
यसैबीच निरन्तरको वर्षाका कारण बेपत्ता हुनेहरूको खोजी तथा बाढी पहिरो प्रभावितको उद्धारमा कठिनाई भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले हाल स्थानीयको प्रशासन मार्फत क्षतिको विवरण संकलनको प्रयास भइरहेको बताउनुभयो।
सत्तारूढ माओवादी केन्द्र सहितका चार दलहरूले आज समाजवादी मोर्चाको घोषणा गर्दैछन्। मोर्चामा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र नेत्र विक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टीबीच आलोपालो नेतृत्व गर्ने गरी समाजवादी मोर्चा घोषणा गर्न लागि हो। काठमाडौँको राष्ट्रिय सभागृहमा दिउँसो 3 बजे मोर्चाका घोषणा हुने माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले जानकारी दिनुभयो। मोर्चा सञ्चालन गर्न तत्कालका लागि दुई तहको संरचना बनाउने तयारी छ। शीर्ष नेताहरू रहने संयोजन समिति र प्रत्येक राजनीतिक दलबाट प्रतिनिधित्व हुने गरी सचिवालय घोषणा गर्न लागि छ। मोर्चाको उद्देश्य तथा नीतिगत प्रतिबद्धता तय भएकाले साझा न्यूनतम कार्यक्रम घोषणापछि संयोजन समिति र सचिवालय तय गर्ने सहमति भएको छ। मोर्चा घोषणापछि सडकदेखि सदनसम्म आफूहरूको सक्रियता देखिने नेता गंगालाल तुलाधरले बताउनुभयो। संसदमा तेस्रो ठूलो दल माओवादी केन्द्रको 32, जसपाको 12 र एकीकृत समाजवादीको 10 जना सांसद छन्। यसअघि मोर्चामा आबद्ध हुन छलफलमा बसेको बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले तत्कालका लागि मोर्चामा सहभागी नहुने निर्णय गरेको हो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिन अघि सार्वजनिक रूपमा मोर्चा बनाउने तयारी भइरहेको बताउनु भएको थियो। यसअघि गत शुक्रबार नै घोषणा गर्ने तयारी भए पनि छलफल निष्कर्षमा पुग्न नसकेको भन्दै रोकिएको थियो।
पार्टी स्थापना दिवस र नयाँ युगको संकल्प नामक सैद्धान्तिक दस्तावेजमाथि छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय र संसदीय दलको संयुक्त बैठक पार्टी कार्यालयमा बसिरहेको छ। केन्द्रीय र संसदीय दलको संयुक्त बैठकमा आगामी बिहिबार पार्टीको स्थापना दिवस मनाउने विषयमा केन्द्रित हुने पार्टी सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनुभयो। त्यस्तै बैठकमा पार्टीको सैद्धान्तिक दस्तावेजको विषयमा समीक्षा भइरहेको पार्टी स्रोतले जनाएको छ। प्रारम्भिक रूपमा तयार पारिएको सैद्धान्तिक दस्तावेज पुनर्लेखन र छलफल गर्नु अगावै बाहिरिएपछि सो पार्टीले नीति विपरीत बाहिरिएको दस्तावेजले गलत सन्देश प्रवाह भएको बताएको छ। महामन्त्री एवं विभाग प्रमुख मुकुल ढकाल, संयोजक कमल सुवेदी र रमेश प्रसाई सदस्य रहेको मस्यौदा समितिले 62 पृष्ठ लामो दस्तावेज तयार पारेको थियो। दस्तावेजमा उल्लेखित शासकीय स्वरूप, संघीयता, अर्थनीति लगायत मुद्दामा भने तीव्र मतभेद देखिएको छ।
प्रतिनिधि सभाको बैठकमा आज पनि विनियोजन विधेयक 2080 अन्तर्गत मन्त्रालयगत छलफल हुँदैछ। बिहान 11 बजे पछि बस्ने बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको छलफल हुने सम्भावित कार्यसूची छ। हालसम्म संघीय मामिला तथा सामान्य प्रशासन, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको छलफल सकिएको संसद सचिवालयले जनाएको छ।
भारतीय चलचित्र आदिपुरुषको संवादका कारण काठमाडौँ र पोखरा महानगरपालिकाले हिन्दी चलचित्रको प्रदर्शन रोक्ने निर्णय गरेका छन्। जानकी भारतकी छोरी हुन् भन्ने संवादलाई चलचित्रको मूल भागबाटै नहटाएसम्म काठमाडौँमा प्रदर्शन गर्न नदिने निर्णय गरेपछि चलचित्र हलहरूले प्रदर्शन स्थगित गर्ने निर्णय गरेका छन्। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले महानगर क्षेत्रमा हिन्दी चलचित्र प्रदर्शन निषेध गरिएको फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। विवादास्पद सो संवाद नेपालमा मात्र नभई भारतमा पनि सच्याउनका लागि बालेन शाहले 3 दिनको अल्टिमेटम दिनुभएको थियो। पोखरा महानगरले पनि संवादको दृश्य नहटाएसम्म हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाएको छ। सीता भारतमा जन्मिएको सो संवादका माध्यमबाट चलचित्रले नेपालको सांस्कृतिक अतिक्रमण भएको काठमाडौँ महानगर प्रमुख शाहको भनाइ छ। नेपालका प्रदर्शनका क्रममा सो संवाद हटाउने भारतीय पक्ष निर्माण पक्षले निर्णय गरे पनि अन्यन्त्र सोही संवाद उल्लेख भएपछि हिन्दी चलचित्र प्रदर्शन नै रोकिएको हो। चलचित्र निर्माता टी सिरिजले काठमाडौँका मेयर शाहलाई पत्र लेख्दै संवादका लागि माफी मागे पनि संवाद हटाउने विषयमा कुनै जानकारी दिएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको चीन भ्रमणका क्रममा ताइवानबारे महत्वपूर्ण संवाद भएको छ। ब्लिङ्केनसँगको भेटका क्रममा ताइवान अमेरिका चीन सम्बन्धका लागि जोखिमपूर्ण साबित हुने बताएको चिनिया विदेश मन्त्री छिन ग्याङले बताउनु भएको छ। ताइवान विषय चीनका लागि महत्वपूर्ण विषय भएको ग्याङले बताउनु भएको हो। दुई विदेश मन्त्री बीचको भेटका क्रममा बेजिङसँग जारी तनाव अन्त्य गर्दै स्थिर सम्बन्ध स्थापनाबारे छलफल भएको अमेरिकी पक्षको दावी छ। जारी तनाव अन्त्यका लागि दुई शक्ति राष्ट्रबीच स्थिर संवादको प्रयास गर्ने अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले बताउनु भएको छ। रुस युक्रेन युद्ध, उन्नत कम्प्युटर प्रविधिहरूको व्यापार विवाद, अमेरिकामा लागू औषध प्रकोप र चीनमा मानव अधिकार लगायत विषयमा दुई देशका विदेश मन्त्रीबीच छलफल भएको बीबीसीले उल्लेख गरेको छ। चिनिया अधिकारीहरूले ब्लिङ्केनको भ्रमणमा सकारात्मक प्रतिक्रिया दिएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्ने वा नभेट्ने भन्ने विषय भने स्पष्ट भइसकेको छैन।
आप्रवासी चढेको डुङ्गा 7 घण्टासम्म नचल्दा ग्रीसको तटीय सुरक्षा फौजले सहयोग नगरेको एक अध्ययन सार्वजनिक भएको छ। ग्रीसको तटीय सुरक्षा फौजलाई डुङ्गामा समस्या आएको बारे जानकारी दिए पनि सहयोग प्राप्त नगरेको प्रमाणसहित बीबीसीले सो दावी गरेको हो। 7 घण्टाको अवधिमा डुङ्गा इटाली जान लागेको ग्रीक तटीय प्रहरीले रिपोर्ट पेश गरेका थिए। घटनामा परी 78 जनाको मृत्यु भएको छ भने झण्डै 500 डुङ्गामा सवार आप्रवासी हराइरहेका छन्। संयुक्त राष्ट्रसंघले सो घटनामा ग्रीसका तर्फबाट भएको कदमको अध्ययनका लागि अनुसन्धान सुरु गरेको छ। ग्रीस प्रशासनले भने डुङ्गामा सवारले सुरक्षा खतरा नरहेको आफूहरूलाई सूचना दिएको दावी गर्दै आएका छन्। तर बीबीसीले मरिन ट्राफिकको तथ्याङ्कका आधारमा सो डुङ्गा एकै स्थानमा 7 घण्टासम्म अड्किएको पत्ता लगाएको हो।
अब खेल प्रसंग। स्पेनले युइएफए नेसन लिग फुटबलको उपाधि जितेको छ। दुवैतर्फबाट गोल हुन नसकेपछि पेनाल्टी सुटआउटमा स्पेनले क्रोएसियालाई हराउँदै नेसन्स लिगको उपाधि जितेको हो। क्रोएसियाका ब्रुनो पेटकोभिचको प्रहारलाई स्पेनका गोलकिपर युनाई सिमोनले रोकेपछि स्पेनले 11 वर्षपछि अन्तर्राष्ट्रिय ट्रफी जितेको हो। सन् 2012मा युरोकपको उपाधिपछि स्पेनले अन्तर्राष्ट्रिय ट्रफी जितेको छ। निर्धारित र थप गरिएको अतिरिक्त समयमा गोलरहित बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा प्रवेश गरेको थियो।
र सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लिगमा नेपालले आज किर्गिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। किर्गिस्तानको बिस्केकमा हुने सो खेल नेपाली समयअनुसार साँझ 5:45 बजे सुरु हुनेछ। 7 टोली सहभागी प्रतियोगितामा नेपालले आज दोस्रो खेल खेल्न लागेको हो। हिजो भएको खेलमा नेपाली टोली मंगोलियासँग 3-1 को सेटमा पराजित भएको थियो। सिंगल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। यस्तै तेस्रो र चौथो हुने टोलीले तेस्रो स्थानका लागि खेल हुनेछ। नेपालले भोलि इरानसँग खेल्ने तालिका छ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। बाढी पहिरोका कारण ताप्लेजुङ सङ्खुवासभा 5 थरमा 34 जना बेपत्ता। लगातारको वर्षाका कारण उद्धारमा समेत कठिनाई भइरहेको गृह मन्त्रालयको भनाई। चार पार्टीको मोर्चाबन्दी सहित समाजवादी मोर्चाको घोषणा गरिँदै आलो पालो नेतृत्वको सहमति। 54 सांसदको मोर्चा सदन र सडकमा एकताबद्ध हुने। अमेरिकी विदेश मन्त्री ब्लिङ्केनको चीन भ्रमणका क्रममा ताइवानबारे महत्वपूर्ण संवाद। जारी तनाव अन्त्य गर्दै स्थिर संवाद स्थापनाका लागि पहल प्रयास। र स्पेन युएफए नेसन्स लिग फुटबलको उपाधि जित्न सफल, क्रोएसिया पेनाल्टी सुट आउटमा पराजित। हवस् त यिनी प्रसंग सहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।